अहिले खाँदैछु नि।
लु त साथीहरू,
Hello beautiful guys.
Hello guys, new day new blog है साथीहरू, फेरि फेरि स्वागत छ आज पनि नयाँ ब्लगमा चाहिँ साथीहरू। अहिले म भने चाहिँ हामी बिहे घरमा छौँ र हामी हिजो बेहुलीलाई बिदा गरिसकेपछि रातभरि यहीँ नै बस्यौँ। अनि त्यही भएर चाहिँ आज थन्को मनको अरू के के गर्ने कार्यहरू चाहिँ हामी गर्न आँटिरहेको छौँ। अनि म पनि हल्का यहाँ घाम तापेर जाडो जाडो भयो नि त, बिहान हुसे लाग्यो क्या एक्कासी। अनि त्यही भएर त्यहाँ हुसे लगाएर चाहिँ अलिअलि चिसो चिसो भएको थियो। अनि त्यही भएर चाहिँ अहिले चाहिँ भने चाहिँ मैले चाहिँ टक्क लगाएर चाहिँ घाम ताप्दै यसो भिडियो एडिटिङ गरिहालेको एकछिन भए पनि।
ए हो, ए ल।
अनि त्यही भएर चाहिँ आजको दिन सुरुवात भइसकेको छ साथीहरू। कि आज के कस्तो हुन्छ फुल भिडियो।
Sorry sorry,
ल त साथी, आज आजको दिन के कस्तो बित्नेछ साथीहरूलाई म अन्तिममा देखाइहाल्छु साथीहरू। स्टे ट्युन है साथीहरू।
सुन्नुभयो होइन?
आमामा छोरीको त मेहेन्दी त खतरा पो भइसकेको छ त यार।
बेहुलीको जस्तै भएको छ छोरीको।
ए छोरी, are you happy?
Happy.
यहाँ हेरेर भन त छोरी, तिमी ह्याप्पी छौ मेहेन्दी लाउँदाखेरि? वाउ कति राम्रो, वाउ छोरीको त वाउ वाउ
यता पनि माथि पनि।
छोरी बेहुली हो क्या हो छोरी तिमी?
माथिसम्म।
होइन,
अनि किन लगाएकी त यत्रो मेहेन्दी?
त्यत्तिकै।
बेहुली होला हौ छोरी त।
होइन, त्यत्तिकै लागेको क्या।
छोरी पनि बेहुली होला। दामी दामी,
नाइस।
यस गुड। माला के के पाइन्छ भनिदेऊ त।
बाख्रा, गाई अनि भैँसी।
यति मात्रै पाउँछ? खानेकुरा चाहिँ के के पाउँछ भन त।
अङ्गुर।
अरू खानेकुरा पाउँछ पाउँदैन?
पाउँदैन।
केही पाउँदैन
भयो, घाम भयो बाबा।
साथीहरू। यहाँ देख्न सकिन्छ है, यो भने चाहिँ बेथु सागै छ साथीहरू। यो मकै रोपेको ठाउँमा चाहिँ यो बेथु साग आफै उब्रिन्छ है साथीहरू, देख्न सकिन्छ यसरी खतरा तरिकाले है। किरा पनि रहेछ, दामी छ। बेथु साग खाँदा चाहिँ मिठो हुन्छ। टक्क लगाएर मकैबारीमा चाहिँ बेथु साग पनि फलेको छ। अब यसलाई टिपेर चाहिँ खाने बेला भइसकेको रहेछ मोटामोटी हेर्दाखेरि चाहिँ साथीहरू। यस्तो खतरा दामी छ। यो परको बास्याङ हो, यता चराचुरुङ्गी कराइरहेको अवस्था देख्न सकिन्छ। लगभग लगभग 9:30 नै भइसकेको छ साथीहरू अहिले चाहिँ समय हेर्दाखेरि। यो परको बिहे घर हो है साथीहरू। आफमा चाहिँ फुलहरू मजाले फुलेछ, ढक्कमक्क फुलेछ है। अब एक दिन हावा चल्यो भने चाहिँ अलिअलि कति कति झर्छ होला सायद होइन, तर आँप चाहिँ मजाले नै फल्ने हो छ यसपालि चाहिँ। मजाले फुल फुलेको देख्न सकिन्छ साथीहरू। यो यसलाई चाहिँ परालको माछ भन्छ। हाम्रो बजार एरियामा त्यति देख्न सकिँदैन आजकल। पहिला हामीहरूले चाहिँ हाम्रो ठाउँमा चाहिँ गाउँै हुँदाखेरि चाहिँ टक्क यस्तै परालको माझमा पराल मिलाएर राखेपछि चाहिँ लगभग एक वर्षसम्म तान्दै खुवाउनलाई त्यति भएपछि पानी पर्दा पनि माथि माथिको कुन्छ, तर भित्रभित्रको चाहिँ सुरक्षितै हुन्छ क्या साथीहरू। यस्तो छ है बिहे घर, घर गाउँको बिहे दामी छ नि त साथीहरू। म पनि हल्का यता छु। आज के हुन्छ, आज सायद दिनभरि पनि यतै बसिन्छ जस्तो छ। अब के के कसो हुन्छ अब तपाईँहरूलाई म देखाउँदै जानेछु साथीहरू, स्टे ट्युन। र त्यसै गरी मेरो छोरीको चाहिँ मेहेन्दी लगाउने कार्यक्रम अझै सकेको रहेछ क्या। मेरो छोरीले हातभरि लगाएर पनि खुट्टामा पनि लगाउने अरे क्या, यहाँ यस्तो लगाउने अरे। त्यही भएर चाहिँ खुट्टा पनि लगाउने भनेर चाहिँ मेरो श्रीमतीले म लगाइदिँदै हुन्छ छोरीलाई चाहिँ मेहेन्दी है त साथीहरू।
घर पछाडितिर।
अब भने चाहिँ हाम्रो खाजा ब्रेक भएको छ होइन छोरी? खाजा खाँदैछौ होइन त छोरी? कस्तो छ? ल अब खाजा खाउँ है साथीहरू। ल साथीहरू, अब हाम्रो छोरीलाई झिकिचा पढ्ने रहेछ।
ओ आयो भाइ, ओ भाइ आयो, अब झिकिजाल खेल्नु भाइ पनि
ल 1 2 3 4 5 10 जाऊ फोन ल्याऊ। मैले भनेको
The next day.
यसलाई त मैले भेट्टाएँ भने त यसलाई
लाग्ने छैन त्यो सानो खुर हेर्दै त बुढो मेम बाजेको त्यो सत्यजुगको त्यो
त्यो
त्यो चाहिँ।
हेलो गाइज, गुड मर्निङ है। आज चाहिँ डे 2 हो। हामी आएको चाहिँ लगभग तिन दिनै भइसक्यो अब बिहेको दिन। हिजो हामी यतै बस्यौँ, फुपाले भनेको कारणले गर्दाखेरि फेरि बस्नुपर्ने भयो। र आज हामी तेस्रो दिनमा छौँ। र तेस्रो दिनको दिन चाहिँ के गर्ने भनेर चाहिँ मलाई अलिक अल्छी लाग्यो क्या। अनि यहाँ फुपाको घरबाट अलिक तलतिर यो बाटो रहेछ क्या, बाटो नै यस्तो अप्ठ्यारो छ। अनि यतातिर पनि के कस्तो रहेछ भनेर यसो घुमिदिउँ न भनेर चाहिँ घुमेको। हेर्नु चराचुरुङ्गीहरू देख्न सकिन्छ, दामी छ। ए परालमा ओट लाग्दछ, योतिर पनि चराहरू रहेछ क्या। हरियाली हेर्नु कस्तो दामी तरिकाले उड्दछ यी मकैबारीतिर। अनि यहाँ आएको छु, अनि यसो हेर्दै हेर्दै जाउँ न घर गाउँ के कस्तो रहेछ भनेर चाहिँ। यहाँ चाहिँ फार्म जस्तो रहेछ। अब यहाँबाट चाहिँ यतातिर लागौँ होला साथीहरू। फुपाले चाहिँ आज हामीलाई बिदा गर्नको लागि भनेर चाहिँ हामीलाई प्लस चेलीबेटी सबै आफन्तजनहरूलाई चाहिँ खसी काटेर खुवाउनु हुने रहेछ, बस्नु भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ हामी बसिरहेको छौँ। अनि अब खानासाना खाएर चाहिँ अनि हामीहरू घरतिर हामी लाग्नेछौँ है त साथीहरू। एक राउन्ड यसो घुमेको नि आएको बेलामा होइन, यसो घुमिहालौँ एक राउन्ड भनेर चाहिँ घुमेको। ठाउँहरू राम्रो रहेछ क्या, चारैतिर खेती नै खेती योग्य जमिनहरू रहेछ। अनि हेर्दै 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 घुम्दै घुम्दै हिँडेको। यता त हाइवे पनि निस्किँदो रहेछ त, कता के हो हाइवे, यो पनि हाइवे झन्डै लडेँ। यो भित्र चाहिँ कृषि फार्म बिना अनुमति प्रवेश निषेध गरिएको छ। म चाहिँ पछाडिबाट आएर सोध्नु पाइएन।
Sorry sorry.
कृषि फार्म रहेछ यो चाहिँ साथीहरू। यहाँबाट अलिक अगाडि पनि एक राउन्ड घुमिहालौँ। दोकानहरू रहेछ नि त यहाँ। हुँदा हुँदा यहाँ त पिच बाटो पो आयो त, यहाँ दामी बाटो रहेछ यो ठाउँमा चाहिँ। दिदी यो बाटो कता जान्छ? पिच बाटो सुनबर्सी अमर्द बजार हो
अमर्द बजार त यता,
यता। यो सुनबर्सी भनेर कता निस्किन्छ?
यो सुनबस्ती त पारी जान्छ,
पारी यो तलबाट चाहिँ
यो त यता जान्छ डानियातिर।
यता यो चाहिँ
योबाट सबै गएर त्यही अमर्द।
ए म त यताबाट घुम्दै घुम्दै आएको क्या नि, हेर्दै सोधिहालेँ क्या। ल हुन्छ। यो चाहिँ सुरात भन्ने ठाउँको रहेछ। यहाँबाट यसो अलिकति तल घुमिहालौँ साथीहरू। पोखरी जस्तो छ। यो साइडमा चाहिँ पुरै गाउँबारी रहेछ।
Sorry sorry.
ए गाउँ अरे मकैबारी। यसरी चराहरूको हुलहरू देख्न सकिन्छ, उडिरहेको अवस्था छ। बिहानको समयमा म पनि मजाले कुखुरा चढिरहेको छ। यहाँ चाहिँ हल्ला खल्ला केही छैन क्या। यस्तो ठाउँमा पनि मजाले रोडहरू बनेको छ क्या साथीहरू, देख्न सक्नुहुन्छ। पिच बाटो छ। म पनि हल्का यहाँ अलि अगाडिसम्म जाउँ के कस्तो रहेछ भनेर हेर्नेछु है साथीहरू। यी परालका माझहरू है मजाले वर्षभरि पुग्ने गरी गाई बस्तुहरूलाई खानको लागि भनेर चाहिँ यसरी राखिएको रहेछ, देख्न सकिन्छ। यस्तो ठाउँमा पनि है पिच बाटो भनेको त धेरै राम्रो हो नि। इटरीमै अब कति ठाउँमा पिचहरू छैन,
1000% सही हो है।
यस्तो ठाउँमा पिचहरू हुनु भनेको त धेरै राम्रो हो, हाम्रो लागि खुसी लाग्यो।
ए राता मकै।
कति पिच गरेको रोडहरू देख्न पाउँदाखेरि धेरै नै खुसी लागिरहेछ। ए पुल अब भने चाहिँ म अलिकति पर पुगेपछि चाहिँ एक राउन्ड घुमिसक्छु, त्यसपछि फर्किन्छु साथीहरू। यहाँसम्म त जाउँ, धेरै टाढा गयो भने फेरि कता के के हो। बजारीकरण भएसँगै है पक्की घरहरू पनि बन्दै रहेछ। ल त साथीहरू, अब म चाहिँ अब यहाँबाट घुम्नुपर्ने हुन्छ, धेरै टाढा जानु मिल्दैन। यस्तो छ क्या, चराचुरुङ्गीहरू कराइरहेछ।
हाम्रो बाटो भनेको डब्बा बसाउने र।
ल त साथीहरू, म अब जुन बाटो आएको थिएँ त्यही बाटो फर्किँदैछु साथीहरू। अहिलेको चाडको बाटोमा भेटौँ न साथीहरू। धेरै नै मजा आइरहेछ, धेरै पछि गाउँ डुल्न पाइयो है। चिसो चिसो हावा खाँदै मनमोहक दृश्यहरू हेर्दै है अगाडि बढिरहेको अवस्थामा छु म चाहिँ। यस्तो छ। ल त साथीहरू, म अघि जुन बाटो छिरेको थिएँ हो त्यही बाटो आइसकेको छु है। यस्तो छ, पानी जमेको छ यहाँ चाहिँ नाला। अब हामी यही बाटो हुँदै हामी जाँदैछौँ। अघि जुन बाटो आएको थिएँ यो दायाँ साइडको चाहिँ कृषि फार्म जुन अघि हामी आएको बाटो हो। अब यही बाटोबाट हामी छिर्नुपर्ने हुन्छ होला सायद, होइन? तर त्यो बाटो नजाउँ होला, अघि भर्खर पुगेर आएको। अब यो सिधै बाटो जाउँ न, कहाँसम्म पुगिन्छ। अहिले सिधै बाटो जाउँ, जुन बाटो म अहिले आएको छु हो त्यही बाटो म जाँदैछु। हेर्दै हेर्दै जाउँ अन्त। चराचुरुङ्गीहरू धेरै नै देख्न पाइयो है साथीहरू। मान्छेको छेउछाउ छेउछाउ आउँदो रहेछ चराचुरुङ्गीहरू पनि। ए तानो त यो चाहिँ पानी पानीको सिजनमा पानी आउँछ जस्तो चाहिँ अहिले सुक्खा लागेको छ। यता पनि चराचुरुङ्गी कराएको सुन्न सकिन्छ। ल त साथीहरू, म यो बाटो हुँदै आएर यहाँनिर छेउमा अब हाइवे टच हुन आँटेको छ। यहाँनिर तोरीहरू उखालेको देख्न सकिन्छ साथीहरू। लगभग तोरी फल्ने सिजन भइसकेको रहेछ। अब भने चाहिँ हामी सिधै अगाडि त लाग्दैछौँ। यहाँ अगाडि हाइवे टच भयो भनेको मतलब यहाँको गाउँको चाहिँ हाइवे भनौँ न, हो त्यहाँ टच हुन आँटेको छौँ। अब हामी चाहिँ त्यहाँबाट फेरि उत्तरतिर लाएर चाहिँ हाम्रो फुपू फुपाजुको घर चाहिँ हामी जानुपर्ने हुन्छ। एक राउन्ड पनि घुम्यो, यस्तो सही देख्न सकिन्छ ठाउँहरू चाहिँ रमाइलो छ। बिहानको समयमा बिहान चाहिँ अलिक चिसो नै हुँदो रहेछ क्या, अहिले पनि हुस्सै सुस्सै लाग्दो रहेछ। यहाँनिर खै के हो यो धानको हो कि के को यहाँ रहेछ, यहाँ लिप्दै हुँदो रहेछ।
ठ्याक्कै पोखरेल चोक आइपुगेछौँ। म अस्तिको दिन यहाँ ह्यान्डब्रस किन्न आएको थिएँ, यही हो पोखरेल चोक चाहिँ, पोखरेल किराना पसल रहेछ यो। अब यहाँबाट चाहिँ सिधै हामी उत्तरतिर लाग्नुपर्ने छ। यो चाहिँ घर पनि बनिसकेको तर मान्छेहरू चाहिँ नबसेर छोडेर गएको हो कि जस्तो लाग्यो। साथीहरू यस्तो देख्न सकिन्छ है बिहानको समयमा एक राउन्ड पनि घुमियो, एकछिन भयो भने माइन्ड फ्रेस भयो, अनि यसो गाउँ डुले पनि भयो है त। आएको बेलामा त घुम्नु पऱ्यो नि त, फेरि फेरि घुम्ने जुट्छ कि जुट्दैन फेरि होइन। त्यही भएर आएको बेलामा चाहिँ चट्ट लगाएर एक राउन्ड घुमिहाल्यौँ। वरिपरिहरू हरियाली खेतका फाटहरू हेरिहाल्यौँ। ल अब धान रोप्ने सिजन सुरु हुन आँटेको, त्यही भएर सबै बिहारमा धानको बिउहरू राखिसकेको छ। अहिले चाहिँ काहीँ गहुँ पनि रोप्नु भएको छ। अहिले चाहिँ सिजन चाहिँ गहुँ र मकैको चाहिँ साथीहरू सिजन। अब धेरै पछि साइकल कुदाएको, साइकल कुदाउँदा कुदाउँदा गरेर चाहिँ गली गली पो सकिएछ, सास प्रश्वास बढ्न थालिसक्यो। ल यहाँ मन्दिर आइपुग्यो, मन्दिरबाट चाहिँ हाम्रो फेरि पूर्वतिर हामी लाग्नुपर्ने छ। के गरेर आएको छोरी?
मुख धोएर आएको।
हो यता त्यहाँ आउनु तिम्रो। ल के लगाइदिएको अरे अब? के हो यो?
क्षमा गर्नु। पाउडर मेकअप भयो।
अनि आइसेटहरू के के लगाइदियो नि भन्नुभयो, म भिडियो खिच्दैछु। ल
मेकअप
मेकअप अनि के हो?
अनि भयो।
अनि आइसेट फेरि लगाउ न।
ल घाँस पनि ल्याइदिइहाल्दैछु।
के हो यो?
आइसेडो आँखामा पनि लगाइदिन्छु। काजल,
गाजल हो। आँखै फुट्न आँट्छ।
यो पाउडर पाउडर भयो। अब मेकअप भयो, आँखा खोल्नु। यता हेर्नु, ऐनामा हेर्नु कि कति राम्रो भयो।
हो
अब तपाईँ जानु घर।
कहाँ जाउँ?
मेकअप भयो। यता हेर्नु ऐनामा, म फोटो खिच्दिन्छु, म फोटो खिच्दिन्छु। स्माइल ल देखाउनु,
भा
यसो टु गर्नु। स्माइल
भा
अब
के लगाएको?
भयो। नकबारी मेहेन्दी हो, मेहेन्दी मेहेन्दी त हो।
किन पिटेको?
अहिले खाँदैछु नि।
लु त खाना खाँदैनौ
तपाईँ चाहिँ मोबाइल हेर्दै खानु न, मलाई चाहिँ नदिनु।
तिमी पनि मोबाइल हेर नि त।
तपाईँले मलाई अघि किन नो मोबाइल दिएको?
अनि अघि मोबाइल दिएको होइन मैले, तिमीले मोबाइल हेरेको माथि?
एकछिनमा वान पिस मात्र, दुई पिस खोइ,
के गर्नु दुई पिस?
दुई पिस मोबाइल खोइ।
दुई पिस मोबाइल हुन्छ? एक पिस मासु खाएको भने तिमीले ट्याङ हान्छ, ट्याङ हान्नु। हेप्दा ए बाबालाई हेप्दो रहेछ, बाबालाई हेप्दो रहेछ, बाबालाई हेप्ने, यहाँ हेप्ने। जाऊ, तिमी मेरो छोरी होइन। मेरो छोरी त मेरो बाबालाई कति माया गर्छ त। यस्तो हुन्छ मेरो छोरी?
अलिक पानीमा डुबाइदिन्छु नि।
डुबाउँछु तिमीलाई चाहिँ म डुबाइदिन्छु। ऊ काग कराउँदैछ, कस्तो खाले रहेछ है छोरी यार। मलाई कुट्छ, मलाई कुट्छ यार। यस्तो छोरी हुन्छ मेरो? बाबालाई माया गर्नुपर्ने होइन छोरीले।
त्यही त भने।
अल साथीहरू, अहिले चाहिँ हामी घर आइसकेको छौँ साथीहरू है। अस्ति फुपाजुको घरबाट चाहिँ हामी लगभग अलिक हतार हतार लगभग 3-4 बजीतिर हामी हिँडेको थियौँ। अनि त्यही भएर हतार हतारै ब्लगहरू के गर्न पाएन, सिधै हामी त्यहाँबाट चाहिँ सरसरी आइगयौँ, त्यहाँबाट घर आइपुग्यौँ है त साथीहरू। आजको ब्लग चाहिँ यति नै। भिडियो कस्तो कस्तो लाग्यो सल्लाह सुझावहरू पनि दिइदिनु होला। यति भन्दै see you next till then keep on smiling, bye bye, Jay Nepal है साथीहरू।
जीवन भर।